तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning नेपालका साथमा हामी फेरि उपस्थित भइसकेका छौँ। सम्पूर्ण दर्शकलाई कार्यक्रममा एकदम धेरै स्वागत गर्दछौँ। म हुँ स्नेहा झा।
र म मातृका सुवेदी, सधैँ झैँ उही सकारात्मक सोच, जोस, जाँगर र एकदमै सकारात्मक ऊर्जा बोकेर यो बिहानी प्रहरमा गुड मर्निङ नेपाल भन्दै हामी फेरि आइसकेका छौँ। आज पनि देश विदेशका थुप्रै महत्त्वपूर्ण विषयहरू लिएर हामी आएका छौँ। तपाईँ यो कार्यक्रम हरेक हप्ता आइतबारदेखि शुक्रबारसम्म यही समय बिहान 8 बजेदेखि 9 बजेसम्म प्रत्यक्ष रूपमा हेर्दै आउनुभएको छ भने विश्वको जुनसुकै स्थानमा हुनुहुन्छ र हामीसँग प्रत्यक्ष रूपमा जोडिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि जोडिन सक्नुहुन्छ।
आज 2081 साल असार महिनाको 3 गते हो। तदनुसार 2024 आज जुन 17 तारिक हो। आज सोमबार हो भने आज जेठ शुक्ल एकादशी तिथि हो। आज एउटा निकै विशेष दिन रहेको छ। मुस्लिम धर्मावलम्बीहरूका लागि आजको दिन निकै पावन दिन, निकै विशेष दिन विश्वभरिका मुस्लिम धर्मावलम्बीका लागि, किनकि आज बकर ईद रहेको छ। आज बकर ईद मनाइँदैछ। नेपालमा त आज सार्वजनिक बिदा पनि दिएको छ मातृका।
हो,
र जति पनि नेपाली मुस्लिम धर्मावलम्बीहरू हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, आजको दिनलाई सेलिब्रेट गरिरहनु भएको छ। तपाईँहरू सम्पूर्णलाई हामी बकर इदको एकदम धेरै शुभकामना दिन्छौँ।
एकदमै धेरै धेरै शुभकामना, तिमीलाई पनि शुभकामना, हामी सबैलाई शुभकामना।
Thank you so much Matrika.
Good morning Nepal फ्यामिलीको तर्फबाट तपाईँहरू सम्पूर्णलाई आजको दिन एकदमै विशेष, भव्य र एकदमै शानदार ढङ्गले बितोस्, यो चाडपर्व उल्लासमय बनोस् भन्ने कामना पनि गर्न चाहन्छौँ। यो चाहिँ विशेष गरेर मुस्लिम धर्मावलम्बीहरूको दोस्रो ठुलो चाडको रूपमा लिइन्छ होइन बकर ईदलाई। यो चाहिँ सबैभन्दा ठुलो चाड जो एक महिनासम्म रोजा बसेर व्रत बसेर मनाइने रमजान सकिएको 70 दिनको दिनमा चाहिँ मनाइन्छ, त्यो आजकै दिन हो। र नेपाल सरकारले देशभरि नै आज यो विशेष मुस्लिम धर्मावलम्बीहरूको विशेष चाडको अवसरमा चाहिँ सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयले हिजो नोटिस नै जारी गरेको थियो आज बिदा दिने भनेर। र नेपाल हामी बारम्बार भन्छौँ, नेपाल जातीय, धार्मिक, सांस्कृतिक विविधताले एकदमै सुसज्जित छ भन्ने कुराको अर्को बलियो प्रमाण होइन। मुस्लिमहरूको पनि उल्लेख्य बाहुल्यता, उल्लेख्य बसोबास रहेको छ नेपालमा। र आजको दिन बकर ईद मुस्लिम समुदायले मनाइन्छ, तर हामी के देख्छौँ भन्दाखेरि अरू धर्म मान्नेहरूले, अरू समुदायका मानिसहरूले पनि उत्तिकै मुस्लिमहरूसँगै यो आजको दिनलाई विशेष रूपमा मनाउने गरेको दृश्यहरू पनि देख्न पाइन्छ। यसको अर्थ चाहिँ नेपालमा धार्मिक सहिष्णुता छ, एकअर्कालाई स्वीकार्ने एउटा निकै राम्रो वातावरण छ भन्ने कुराको एउटा बलियो चाहिँ उदाहरणको रूपमा पनि हामी लिन सक्छौँ। यो चाहिँ विशेष गरेर आज त मुख्य दिन हो, सार्वजनिक बिदा पनि दिएको छ भनेदेखि आजदेखि बुधबारसम्म चाहिँ मुस्लिम धर्मावलम्बीहरूले विशेष गरेर चाहिँ विभिन्न खालका चाहिँ धार्मिक गतिविधि, विभिन्न खालका चाहिँ क्रियाकलाप गरेर यो चाडलाई विशेष रूपमा मनाउने गर्छन्। यो पर्व मनाउने तिनै दिन चाहिँ कुर्बानी गर्नुपर्ने भनेर चाहिँ मुस्लिम धर्मावलम्बीहरूको विभिन्न विधि पनि रहेको छ। मुस्लिम धर्म अभियन्ताहरूले पनि यो 3 दिन चाहिँ भव्यताका साथ यो चाहिँ चाड मनाउनको लागि भनेर तयारी पनि गरिसकेको भनेर बताइसक्नु भएको छ।
र कुर्बानीको जुन रहेको छ परम्परा, यो पनि इतिहाससँग जोडिएको एउटा परम्परा हो। र मान्यता के छ भने हिजरी सम्बत अनुसार 1439 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलैहिस्सलामलाई बलिदान गर्न तयार भएका थिए र उनैको त्यो बलिदान गर्न तयार भएको जुन महान एउटा कर्म थियो, आफ्नो अल्लाहप्रतिको जुन समर्पण थियो, त्यसैको सम्झनामा यो पर्व मनाउन थालिएको हो। र कुर्बानी पनि कतै न कतै त्यसैसँग जोडिएको एउटा परम्परा रहिआएको छ। मक्का मदिना जुन विश्वभरिका इस्लाम धर्मावलम्बीका लागि सबैभन्दा ठुलो प्रमुख तीर्थस्थल मानिन्छ, आज मक्का मदिना जानेहरूको पनि भिड रहन्छ।
हो।
त्यही अनुरूप नेपालबाट पनि हज यात्रामा पठाइने गरिन्छ र सरकारी स्तरबाटै हज यात्राको नेतृत्व लिएर हज यात्रामा पठाउनका लागि समिति नै बनाएर सरकारले नै त्यसमा समन्वय पनि गर्दै आएको छ। यस वर्ष पनि हज यात्रामा पक्कै पनि धेरै नेपालीहरू गएका छन्, विश्वभरिबाट आउने गरिरहेका हुन्छन् र त्यसको पनि आफ्नै महत्त्व छ मातृका।
एकदमै हरेक वर्ष नेपाल सरकारले हज यात्राको लागि जानको लागि त्यो आह्वान पनि गर्ने गर्छ, त्यसको सीमित कोटाहरू, सीमित क्राइटेरियाहरू तोकिएको पनि हुन्छ। र यस वर्ष पनि हज यात्राको लागि सरकारको समन्वयमा, सरकारले गरेको व्यवस्थापनमा थुप्रै नेपाली दाजुभाइ दिदीबहिनी, दाजुभाइहरू बहिनीहरू चाहिँ हज यात्राको लागि गएका पनि छन्। आजको यो विशेष दिनमा तपाईँहरूलाई फेरि फेरि धेरै धेरै शुभकामना दिन चाहन्छौँ। ईद भनेको मुस्लिम धर्मावलम्बीहरूले विशेष रूपमा मनाए पनि यो सारा नेपालीको चाडको रूपमा हामीले लिन सक्छौँ। हामी सबैले सबै किसिमका चाडहरू मनाउने त्यो थिति बसाल्न सक्यो भनेदेखि पक्कै यो धार्मिक सहिष्णुता र एकअर्कालाई स्वीकार्ने असाध्यै सौहार्दपूर्ण समाज निर्माणको परिकल्पना हामीले पुरा गर्न सक्छौँ। फेरि पनि शुभकामना भन्दै अर्को एउटा अलिकति उत्साहजनक, अलिकति निराशाजनक पनि अहिले आइपुग्दा होइन, T20 world कपको कुराकानी गरौँ। नेपालले आज अन्तिम खेल खेल्दैछ आफ्नो यो T20 यात्रामा यस वर्षको विश्वकपमा र बङ्गलादेश विरुद्ध अहिले नेपालले खेलिरहेको छ, ब्याटिङ गरिरहेको छ।
ब्याटिङ गरिरहेको छ नेपालले।
अघि फर्स्ट इनिङमा बलिङ गर्दाखेरि चाहिँ नेपालले जसरी बङ्गलादेशलाई निकै सस्तोमा समेट्यो, जम्मा 106 रनमै अल आउट गरिदियो नेपालले। हामी सबैजना निकै उत्साहित भयौँ, नेपालले झन् धेरै उत्कृष्ट बलिङ गर्यो, झन् धेरै उत्कृष्ट फिल्डिङ गर्यो भनेर उत्साहित थियौँ। तर अहिले नेपालले चाहिँ ब्याटिङ गरिरहेको छ। नेपालको ब्याटिङ भने त्यति बलियो देखिएको छैन स्नेहा। अब कुराकानी गरौँ पहिला फर्स्ट इनिङको के कस्तो भएको थियो त्यसबाट।
पक्कै पनि तिमीले भनिहाल्यौ, 106 रन मात्र बनाउन सकेको छ बङ्गलादेशले, मात्र 106 रनमा समेटेको छ बङ्गलादेश। त्यो भनेको 19.3 ओभरमा नेपालले बङ्गलादेशलाई समेटेको छ। निकै कसिलो बलिङ, निकै कसिलो फिल्डिङ रहेको थियो नेपालको। र यो खेल जुन अहिले भइरहेको छ यो सेन्ट भिन्सेन्ट स्थित आर्नोस खेल मैदानमा भइरहेको हो र अलिकति चाहिँ बलरमा पनि स्पिन बलर्सलाई मद्दत पुग्ने खालको पिच यसलाई मानिन्छ र त्यसै हिसाबले नेपालको बलिङ पनि राम्रो रहेको थियो।
हो
नेपालले टस जितेर बङ्गलादेशलाई ब्याटिङको निम्तो दिएको थियो, नेपालले बलिङ रोजेको थियो र अपेक्षाकृत नै नेपालका स्पिनरले राम्रो प्रदर्शन पनि गरे।
हो
सोमपाल कामी, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछाने सबैले दुई दुई विकेट लिएका थिए फर्स्ट इनिङ नेपालले बलिङ गरिरहँदाखेरि भने।
हो
यसले यो कसिलो बलिङले मात्र 106 रन र त्यो पनि पुरा विश्वभर बङ्गलादेशले खेल्न नसकेको अवस्था र मात्र 106 रनमा समेटेपछि निकै उत्साह नेपाल विश्वभरिका नेपाली प्रशंसक, नेपाली क्रिकेट समर्थकहरूमा। अब सेकेन्ड इनिङ चलिरहेको छ, सेकेन्ड इनिङ सकिसकेको छैन, विकेट झर्दै गइसकेपछि अलिकति चिन्तित त छन् नेपाली समर्थक, तर एकदमै चिन्तामा आइहाल्नुपर्ने अवस्था छ भन्ने मलाई चाहिँ लाग्दैन मातृका।
हो
अहिले पनि डटेर खेलिरहेका छन् हाम्रा खेलाडीहरू।
एकदमै अहिले पनि डटेर खेलिरहेका छन्। सम्भावना टरिसकेको त छैन, जित आत्मसात गर्ने अझै सम्भावना छ। अहिलेसम्मको खेल हेर्दाखेरि चाहिँ 12.5 ओभरको खेल सकिएको छ, 54 रन जोडेको छ नेपालले, 5 विकेटको क्षति भएको छ, टार्गेट 107 रनको छ। अहिले एकदमै उत्कृष्ट ब्याट्सम्यानहरू, विश्व रेकर्ड बनाएका ब्याट्सम्यानहरू छन् क्रिजमा।
हो,
दिपेन्द्र सिंह ऐरी र कुशल मल्लको साझेदारीले पक्कै नेपाललाई जिताउनेछ। अब थप विकेट नेपालको गुम्ने छैन भनेर हामी एकदमै आशावादी पनि छौँ होइन। हुन त अहिले भर्खरै पनि चाहिँ रिभ्यू भइरहेको छ होइन। जे होस् हामी आशावादी छौँ, नेपालले यो खेल जित्नेछ भन्ने कुराको आश अझै पनि चाहिँ मर्न दिएको छैन। नेपालले जित्नेछ र सुखद अन्त्य गर्नेछ विश्वकप यात्राको भनेर हामी आशा राख्न चाहन्छौँ। र
हामीले नेपालको कुरा त गऱ्यौँ मातृका, तर यो खेल बङ्गलादेशको लागि झनै एकदमै महत्त्वपूर्ण छ।
हो एकदमै
त्यही भएर अर्को एउटा चुनौती के छ भने बङ्गलादेशले पक्कै पनि यो खेललाई निकै सहजताका साथ खेल्ने छैन, किनकि बङ्गलादेशको लागि आजको खेल भनेको do or डाईको अवस्थामा हो।
एकदमै
आज अब नेपाल त बाहिरिसकेको छ, आजको खेल भनेको समूह चरणको अन्तिम खेल हो। अब नेपाल सुपर एटमा पुग्ने सम्भावना बाँकी नै छैन, तर बङ्गलादेशको लागि आजको खेलले अझै पनि यो सम्भावनालाई कायम राखिरहेको छ।
एकदमै
त्यसैले नेपाली ब्याटर सम्हालिनुपर्ने अर्को कारण यो पनि हो कि बङ्गलादेशले आफ्नो तर्फबाट प्रयासमा कुनै कमी गर्ने छैन।
एकदमै आजको खेल जिते मात्रै सुनिश्चित हुनेछ बङ्गलादेश सुपर 8 को लागि।
हो
र अर्को आजको फर्स्ट इनिङबाट नेपालका एकजना खेलाडीले कीर्तिमान पनि बनाएका छन्, सन्दीप लामिछानेले।
हो,
नेपालको इतिहासमा सबैभन्दा छिटो T20 अन्तर्राष्ट्रिय खेलहरूमा सबैभन्दा छिटो 100 विकेट लिने खेलाडीमा आफ्नो नाम दर्ज गराएका छन्। आज उनको 54औं खेल हो स्नेहा। 54औं खेलमा उनले यसअघि 98 विकेट थियो, आज 2 विकेट लिएसँगै 100 विकेट पुरा गरेका छन्। उनलाई पनि धेरै धेरै बधाई। उनी विश्वकै दोस्रो छिटो 100 विकेट लिने खेलाडीको रूपमा पनि रहेका छन् आजदेखि। र पहिलो नाम चाहिँ अफगानिस्तानका एकदमै उत्कृष्ट बलर रसिद खानले 53 खेलमा 100 विकेट पुरा गरेका छन् भने सन्दीप लामिछानेले 54 खेल खेलेर 100 विकेट पुरा गरेका छन्।
54 खेलमा बधाई सारा खेलाडीहरूलाई, सन्दीप लामिछानेलाई नयाँ रेकर्ड बनाउन सफल भएकोमा। र सँगसँगै यो अब अगाडिको खेलहरू कस्तो हुनेछन्, धेरै त अब बाँकी छैन, आधाभन्दा बढी खेल सेकेन्ड इनिङको पनि सकिसकेको छ, त्यसैले नतिजा आउन धेरै बेर लाग्दैन।
हो
तपाईँहरू यो हामी विमान यात्रामा गर्दा, विमान यात्रामा हुँदाखेरि सिटको पेटी बाँधेर बस्नुहोला भनेर जुन भनिन्छ, हामी पनि त्यही आग्रह गर्न चाहन्छौँ।
हो
आफ्नो जहाँ हुनुहुन्छ एकदमै संयमताका साथ बसेर हेर्नुहोला, म्याचको त्यो उत्साह जुन हुन्छ, त्यो रोमाञ्चकता जुन हुन्छ त्यो इन्जोय गर्नुहोला। रिजल्ट त एकछिनपछि आइ नै हाल्नेछ। र अब आजको खेलपछि अब हाम्रो लागि त डेफिनेटली महत्त्वपूर्ण हो, बिस्तारै रिजल्ट पनि आउला।
हो,
अर्को अब क्रिकेट छाडेर फुटबलतर्फ लागौँ। फुटबलको चर्चा पनि यति बेला गरिन भने पक्कै पनि सारा फुटबल प्रशंसकहरूलाई हामीले निराश बनाउनेछौँ, किनकि युरो कप चलिरहेको छ र जसरी क्रिकेट प्रशंसकहरूका लागि अहिले यो T20 world cup एकदमै ठुलो उत्सव बनेर आएको छ, फुटबल प्रशंसकहरूका लागि युरो कपको स्थान त्योभन्दा कम छैन।
एकदमै
त्यसैले चर्चा युरो कपको पनि।
एकदमै युरोकप फुटबलले पनि यति बेला विश्वको खेलकुद क्षेत्र निकै तताएको छ, निकै गरमाएको छ, धेरैलाई एउटा उत्साहजनक वातावरण सिर्जना गरेको छ। हामी धेरैले पर्खेको T20 world cup पनि र युरोकप पनि। र युरोकपमा हिजो तीनवटा खेल भएका थिए, ती खेलहरूको चर्चा गरौँ। हिजोको खेलमा नेदरल्यान्ड्स र इङ्ल्यान्डले चाहिँ विजय यात्रा अघि बढाएका छन्। हिजो भएको खेलमा नेदरल्यान्ड्सले पोल्यान्डलाई पराजित गरेको हो। पोल्यान्ड र नेदरल्यान्ड बीच भएको खेलमा चाहिँ नेदरल्यान्ड्सले 2-1 गोल अन्तरले पोल्यान्डलाई पराजित गरेर अङ्क बटुलेको छ भनेदेखि अर्को पनि खेल भएको थियो हिजो। अर्को खेलमा इङ्ल्यान्ड र सर्बिया बीच प्रतिस्पर्धा भएको थियो। इङ्ल्यान्डले सर्बियालाई 1-0ले हराउँदै यस वर्षको उपाधि दावेदारका रूपमा पनि रहेको छ इङ्ल्यान्ड विजयी हुँदै अङ्क जोडेको छ। स्नेहा, हिजो
र विजेता दुवै टोलीलाई बधाई। अर्को एउटा खेल जुन भएको थियो, तीनवटा खेल भएको थियो, तिमीले भन्यौ स्लोभेनिया र डेनमार्क, यहाँ भने कोही पनि विजेता भनेर निस्केनन् किनकि यो खेल बराबरीमा रह्यो।
हो,
स्लोभेनिया र डेनमार्कले के गोलको बराबरी खेले। अब आज पनि तीन खेल हुँदैछन् युरो कपमा। आजको पहिलो खेल नेपाली समयअनुसार बेलुका 6:45 बजे सुरु हुनेछ र त्यो खेल रोमानिया र युक्रेन बीच हुनेछ भने राति 9:45 बजे बेल्जियम र स्लोभाकिया खेल्नेछन् र त्यस्तै अबेर राति 12:45 बजे अस्ट्रिया र फ्रान्स एक आपसमा भिड्नेछन्। आज पनि केही ठुला नाम, केही यस्ता देशहरू जसका प्रशंसक विश्वभरि रहेका छन्, हामीले चर्चा गर्नुपर्ने नाम नै भनेको एउटा पक्कै पनि फ्रान्सको खेलमाथि धेरैको नजर रहला, किनकि फ्रान्सका खेलाडीहरू विश्व प्रसिद्ध खेलाडीहरू रहिरहेका छन्, धेरैले मन पराउने खेलाडीहरू।
हो,
बेल्जियमको पनि कुरा गर्नुपर्छ र थुप्रै खेलहरू छन्।
हो,
अब बिस्तारै युक्रेनले पनि आफ्नो राम्रै स्थान बनाउँदै गइरहेको छ। सो आजको यो तीनवटा खेल पनि हेर्न लायकको हुनेछ।
एकदमै युरोकप भनेको हामीले हिजो पनि भनेका थियौँ, विश्वकप फुटबल बिर्स्याउने एउटा कुनै प्रतियोगिता छ भनेदेखि युरोकप नै हो, होइन?
हो,
विश्वकपका प्रमुख दावेदार मध्येका थुप्रै पटक जितेका र विश्वकप खेल्न लायक देशहरूमध्येको अधिकांश मुलुकहरूको सहभागिता रहन्छ। हुन त अब केही दिन पछाडि कोपा अमेरिका पनि हुँदैछ, त्यसमा पनि अरू दावेदारहरूको खेलहरू हेर्न पाइन्छ। यद्यपि दुईवटा प्रतियोगिता फरक फरक हिसाबले अघि बढ्छ। जस खेलमय छ विश्वभर वातावरण यति बेला क्रिकेट चलिरहेको छ, विश्वकप क्रिकेट चलिरहेको छ। अब लगभग दोस्रो चरणमा प्रवेश गरिसकेको छ क्रिकेट, केही खेलहरू मात्रै बाँकी छन्, होइन?
लगभग लगभग अब सुपर एटमा पुग्ने धेरै जसो टोली टुङ्गो लागिसकेका छन्।
टुङ्गो लागिसक्यो, अब केही खेलहरूले बाँकी टोलीको पनि टुङ्गो लाउँछ,
हो, त्यो पनि अब एक दुई दिनमै पुरा हुन्छ त्यो समीकरण पनि।
निर्क्योल हुन्छ। अब झन् रोचक हुँदैछ, होइन? T20 पनि सुपर 8को म्याचहरू सुरु हुँदाखेरि अर्को रोचकता थपिन्छ भनेदेखि युरोकप पनि बिस्तारै अब केही दिन पछाडि त अरू टोलीहरू टुङ्गो लाग्दै कि बाहिरिनेहरूको टुङ्गो लाग्दै जान्छ। त्यसकारण हामी सबैलाई एउटा उत्साह जगाएको छ स्पोर्ट्सले, विश्वभरका हामी सबैलाई स्पोर्ट्सले नयाँ प्रेरणा, नयाँ ऊर्जा, सकारात्मक सोच भनौँ न, एकदमै उत्साहित बनाएर चाहिँ आफ्नो दैनिकी अघि बढाउनको लागि ठुलो प्रेरणाको रूपमा स्पोर्ट्सले काम गरिरहेको छ।
Very true.
युरोकपको यो प्रसङ्गपछि अब हामी अर्को एउटा निकै महत्त्वपूर्ण प्रसङ्गतिर लागौँ। मनसुन भित्रिसकेको छ औपचारिक रूपमा, मौसमविदहरूले भनिसकेका छन्। पूर्वी नेपालबाट मनसुन भित्रिएको छ र पूर्वी नेपालमा अहिले यति बेला केही दिनदेखि यति भारी वर्षा भइरहेको छ कि ताप्लेजुङ, पाँचथर लगायतका जिल्लाहरूमा वर्षातको कारणले पहिरोको जोखिम उच्च तहमा पुगेको छ र पहिरोको जोखिम बढेसँगै थुप्रै गाउँ बस्तीहरू, थुप्रै नागरिकहरू चाहिँ असाध्यै अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेका छन् अहिले।
यस पटकको मनसुनमा वर्षा धेरै हुने बताइएको पनि छ मातृका। देशैभर यसपटकको मनसुनले अत्यधिक वर्षा लिएर आउने आकलन मौसम विज्ञान विभागले गरिसकेको छ र यस्तो अवस्थामा जुन हाम्रो विपद न्यूनीकरण प्राधिकरण रहेको छ, विपद न्यूनीकरण प्राधिकरणले पनि यस वर्षका जुन मनसुनजन्य विपदहरू रहेका छन् त्यसको सम्भावना पनि गएको वर्षहरूमा भन्दा धेरै छ भनेर आफ्नो प्रतिवेदन सार्वजनिक गरिसकेकै हो। र त्यस हिसाबले हेर्ने हो भने जति धेरै वर्षा हुँदै गइरहेका छन् त्यही हिसाबले विपदका क्रम पनि बढ्ने नै छन् र सबैभन्दा धेरै प्रभावित हुने प्रदेश पनि कोशी प्रदेश नै भनिएको छ। गएको वर्षमा पनि सबैभन्दा धेरै प्रभाव पूर्वी नेपालमै परेको थियो र यस वर्ष पनि पूर्वी नेपाल नै सबैभन्दा धेरै प्रभावित रहने बताइएको छ। अहिले हामीले देखिरहेको अवस्था भनेको मातृका पूर्वी नेपालको पनि पहाडी जिल्लाहरूको अवस्था हामीले यो अहिले देखिरहेका छौँ, विशेष गरेर प्रभावित भएकोमा।
हो,
तर मनसुन भर्खर सुरु भएको हो। अब यो मनसुन लम्बिँदै जाँदाखेरि, पानी पर्ने क्रम बढ्दै जाँदाखेरि बिस्तारै पहाडी जिल्ला सँगसँगै हामीले तराईतिरका जिल्लाहरूमा बाढीको पनि प्रकोप देख्ने नै छौँ। त्यसैले यो लेसन हो हामी सबैका लागि। हामीले अहिलेदेखि नै कसरी पूर्व तयारीहरू गर्न सक्छौँ र हामीले थुप्रै ठाउँमा यस्ता पूर्व तयारीहरू देखि पनि रहेका छौँ। पूर्वी पहाडकै कुरा गर्ने हो भने अब पाँच थरमा पनि थुप्रै यस्ता गाउँ बस्तीहरू छन् जहाँ पहिरोको जोखिम देखिएको भएर बस्ती खाली गराइसकेको छ, एकीकृत रूपमै बस्तीलाई स्थानान्तरण गराइएको छ। यो राम्रो प्रयास हो। थुप्रै ठाउँमा पहिरो खसिसकेका छन्। हामीले दुःखका साथ भन्नुपर्छ, मनसुन सुरु भएदेखि हामीले केही ज्यान गएको समाचारहरू पनि प्राप्त गरेका थियौँ, तर कम्तीमा आफ्नो तर्फबाट जति सकिन्छ त्यो तयारी हामीले देखिरहेका छौँ। पाँच थरमै पनि 60 घर परिवार जतिलाई सुरक्षित स्थानमा सारिएको छ। गाउँपालिका याङबरक गाउँपालिकाका यी घरधुरीहरू हुन् जहाँ चाहिँ पहिरोको उच्च जोखिम रहेको थियो र पहिरो खसेको पनि छ, तर केही गाउँहरू अझै जहाँ अहिलेसम्म खसिसकेको छैन, जस्तो कि समाखु, चोथ्रोक, फाक्लुङ र याङबरककै वडा नम्बर 2 का सेरेजा लगायतका स्थानहरू उच्च जोखिममा रहेका छन्, उनीहरूलाई पनि सुरक्षित स्थानमा सारिसकिएको छ। तर अझै पनि थुप्रै ठाउँ छन् याङबरकमै जहाँ एकदम धेरै ठाउँ ठाउँमा पहिरोहरू गएका छन्, बाटोघाटो खानेपानीको पाइपलाइनमा क्षति पुगेको छ र धेरै सयौँ घर परिवार यस्ता पनि छन् जो खानेपानीबाट पनि वञ्चित भएका छन्।
हो, एकदमै। मध्य पहाडी राजमार्ग अन्तर्गत पर्ने सडक खण्डहरू अवरुद्ध भएर सवारी आवागमन ठप्प भएको भन्ने प्रसङ्गहरू आइरहेका छन् पाँचथरमै। सँगसँगै ताप्लेजुङका थुप्रै गाउँ बस्तीहरूमा पनि पहिरोले असर पुर्याएको छ। त्यहाँ पनि केही बस्तीहरूलाई सार्ने तयारी पनि गरिएको छ। असाध्यै चर्चित प्रसिद्ध धार्मिक स्थल पाथिभरा जाने बाटोमै थुप्रै ठाउँमा चाहिँ पहिरोले बाटो अवरुद्ध भएर चाहिँ तीर्थयात्रीहरू, पाथिभरा जाने पर्यटकहरूलाई समस्या भएको भन्ने प्रसङ्गहरू पनि आइरहेको छ। थुप्रै अब खोलाहरूले काहीँ गाडी बगाएको भन्ने प्रसङ्गहरू आइरहेका छन्। विशेष गरेर यो चाहिँ हिरिया खोलाले गाडी नै बगाएको होइन, यो लगातारको वर्षाको कारणले पानीको बहाव उच्च भए पछाडि चाहिँ गुड्दै गरेको गाडीलाई नै क्षति पुग्ने गरी चाहिँ गाडी बगाएको भन्ने प्रसङ्गहरू आइरहेका छन्।
हो,
यद्यपि अहिलेसम्म मानवीय क्षतिको त्यो तथ्याङ्क आएको छैन, तर हो
यो पछिल्लो क्रममा हामीले 2-3 दिन अगाडि पहिरोमा ज्यान गएको त सुनेकै थियौँ हो, तर यो पछिल्लो तथ्याङ्कमा भने विशेष गरेर जुन हामीले गाडी बगाइने कुराहरू गरिरहेका छौँ, हिरिया खोलाले तिमीले भन्यौ गाडी बगायो, त्यहीँ पाँचथर पाथिभरा जाने बाटोमा पहिरो खस्दा त्यहाँ पनि गाडी पुरिएको भन्ने कुराहरू आएको थियो।
एकै परिवारका चारजनाको ज्यान गएको भनेर पनि आइरहेको थियो। हो हो हो
तर मानिसहरूको ज्यान सुरक्षित छ, यो राम्रो कुरा हो। र फेरि अब प्राकृतिक विपदलाई हामीले रोक्न त सक्दैनौँ मातृका, तर सावधानी के कसरी हुन्छ त्यसमा चाहिँ हामीले ध्यान दिन सक्छौँ।
सक्दैन।
ताप्लेजुङ एकदमै धेरै प्रभावित देखिएको छ यो गएको केही दिनदेखि। ताप्लेजुङमा बुधबारदेखि लगातार वर्षा भइरहेको छ र बुधबारदेखि लगातार वर्षा, त्यो पनि एकदमै भारी वर्षा हुनुले जनजीवन निकै अस्तव्यस्त छ। थुप्रै ठाउँमा बाटोहरू बन्द भएका छन्, विद्यालयहरूले आकस्मिक बिदा दिएका छन्, गाउँपालिकाहरूले विद्यालयहरूलाई निर्देशन दिएका छन् पानी नरोकिउन्जेल विद्यालयमा पठन पाठन सुरु नगरौँ, किनकि अब विद्यालय पनि टाढा रहन्छ मातृका।
हो हो, पैदल हिँडेर जानुपर्ने अवस्था छ।
हामीले पहाडी जिल्लाहरूको कुरा गर्नु हो भने पैदल जानुपर्ने हुन्छ र त्यस्तो अवस्थामा जहाँ पनि बाढी आउन सक्ने, जहाँ पनि पहिरो आउन सक्ने सम्भावना भएको भएर विद्यालयहरू बिदा दिएका छन्। र यसै क्रममा यो हामीले सिरिजङ्गा गाउँपालिकाको कुरा गर्नुपर्छ।
हो
सिरिजङ्गा गाउँपालिकामा गाउँपालिकाभित्र रहेका सम्पूर्ण विद्यालयहरूलाई पठन पाठन बन्द गर्न गाउँपालिकाले नै निर्देशन दिएको हो।
हो।
तथापि एउटा विद्यालय सिना माध्यमिक विद्यालय, सिना माध्यमिक विद्यालयले यो तुरुन्तै जुन रेस्पोन्स गर्ने प्रक्रिया हुन्छ त्यसमा चाहिँ राम्रो काम गरेको छ। यो सिना माध्यमिक विद्यालयले पानी एकदमै धेरै परेपछि हिजो आइतबार विद्यालय लाग्ने समयमा हतार हतार सारा अभिभावकलाई फोन गरेर विद्यार्थीहरूलाई विद्यालय नपठाउनुहोस् भनेर फोन गरेर सबैलाई सूचित गरेको थियो। भनेपछि यो विद्यालयले पनि आफ्नो तर्फबाट देखाएको पूर्व तयारी वा सुरक्षित कसरी रहने भनेर सुरुमै एक किसिमको अपनाइएको यो सावधानी हो, यो प्रशंसायोग्य छ।
एकदमै पक्कै पनि बालबालिकाहरू, साना उमेरका बालबालिकाहरू पनि हुन सक्छन्। विद्यालय जाँदाखेरि एक त बाटो चिप्लो, अप्ठ्यारो, त्यसमाथि पहिरोको जोखिम, अलिक टाढासम्म हिँड्नुपर्ने बाध्यता अहिलेसम्म पनि छ पहाडी भेगहरूमा, होइन?
हो
त्यसकारण पनि यो गाउँपालिकाले आकस्मिक रूपमा गरेको निर्णयलाई सराहनीय रूपमा नै लिन सकिन्छ, किनकि ज्यान जोगियो भने पो सबै कुरा जोगिन्छ, होइन? अर्को कुरा चाहिँ त्यहाँ अर्को एउटा जोखिम, अर्को एउटा सङ्कट पनि छ कि ठाउँ ठाउँमा बिजुलीका पोलहरू ढलेका छन्, विद्युत अवरुद्ध भएको छ। त्यसकारणले विद्युत सँगसँगै सञ्चार माध्यममा पनि क्षति पुगेको छ, सञ्चार सेवा पनि अवरुद्ध भएको भन्ने प्रसङ्गहरू आइरहेका छन्। यद्यपि त्यहाँका स्थानीय सरकारहरू चाहिँ जुटिरहेका छन् कि यो क्षतिलाई कसरी न्यूनीकरण गर्ने, कसरी चाहिँ नागरिकहरूलाई एउटा सहज वातावरण बनाउने भनेर त्यो अभियानमा पनि जुटिरहेका छन्। तीन तहका सरकारबीचको समन्वयको एउटा खाँचो पनि देखिन्छ त्यहाँ, त्यसको प्रयासमा पनि गाउँपालिकाहरू जुटेको भन्ने प्रसङ्गहरू आइरहेका छन्। नेपाल विपद न्यूनीकरण व्यवस्थापन प्राधिकरणले पनि आफ्नो हिसाबले तयारीहरू थालेको छ। जोखिम कुन कुन गाउँ जोखिममा छन् भन्ने पनि केही दिन अगाडि त्यो देशभरिको एउटा तथ्याङ्क पनि आएको छ।
हो,
त्यसकारण पनि पूर्वी नेपालका हामीले चर्चा गरिरहेको ताप्लेजुङ पाँच थरका पनि थुप्रै गाउँहरू चाहिँ पहिरोको, बाढीको, भुत्सेको जोखिममा छन्। त्यसकारण गाउँपालिकाले यो गर्दै गरेको पूर्व तयारीलाई सराहनीय रूपमा लिन सकिन्छ। स्नेहा।
सिरिजङ्गा पालिकामा अहिले पनि केन्द्रीय प्रसारण लाइन पुगि नसकेको अवस्था छ। मातृका राष्ट्रिय प्रसारण लाइनबाट विद्युत सेवा त्यहाँ प्रवाह गरिन्छ र अमरपुरको 133 केभी प्रसारण लाइनबाट सिरिजङ्गा गाउँपालिकामा विद्युत प्रवाह गरिने हुनाले अहिले चाहिँ त्यही अमरपुरको 133 केभीको प्रसारण लाइनमा समस्या देखिएपछि गाउँ सञ्चार सम्पर्कविहीन भएको छ। र मातृका, यो सोच्दा पनि मलाई चाहिँ कस्तो कहाली लाग्दो अनुभव हुन्छ कि हाम्रो एक घन्टा मात्र हामीले फोन चलाउन पाएनौँ, अरू कुनै कारणले चार्ज नहुँदाखेरि वा मोबाइल डाउन हुँदाखेरि, नेटवर्क नहुँदाखेरि हामीले एक दिन मात्र, केही घन्टा मात्र पनि हामीले बाहिरी जगतबाट सम्पर्क विच्छेद गरेर बस्नु पर्यो भने हामी आत्तिन्छौँ, कहाँ के भइरहेको छ भनेर हामी एउटा त्रासको अवस्थामा पुग्छौँ।
हो। हो।
किनकि बानी परिसकेको छ हामीलाई अपडेट लिइराख्ने, एकअर्कासँग गफ गरिराख्ने, फिजिकल्ली नभए पनि भर्चुअली नै भए पनि।
हो।
र केही दिनदेखि नै लगातार सञ्चार सम्पर्कविहीन, एउटा सिङ्गो पालिकामा सञ्चार सम्पर्क भइरहेको छैन भनेपछि त्यहाँको त्यो त्रासदीपूर्ण अवस्था कस्तो होला यो हामीले सोच्न सक्छौँ।
एकदमै।
त्यसैले यसमा जति सकिन्छ छिटो प्रयासहरू गरियोस्, यसलाई फेरि सञ्चार र विद्युत, खानेपानी जस्ता जुन आधारभूत आवश्यकताहरू छन् त्यो त्यहाँ पुर्याइयोस्। यो एकदमै ठुलो खाँचो हो। र मातृका, यसले अर्को एउटा कुरा पनि के देखाउँछ भने अहिले पनि हाम्रो देशमा पहाडी भूभागमा विकट ठाउँहरूमा जनजीवन कति कष्टकर छ।
एकदमै।
सञ्चार सम्पर्क जस्तो, विद्युत जस्तो सेवाहरू एकदमै छिटो यो 2 दिन 3 दिनकै अन्तरालमा अवरुद्ध भइरहने, दिनौँ दिनसम्म, हप्तौँसम्म यी कुराहरूबाट सञ्चार सम्पर्कबाट टाढा रहनुपर्ने भनेपछि अहिले पनि ठुलो पपुलेसन यस्तो छ जो चाहिँ एकदमै आधारभूत सेवाहरूको बिना नै बाँच्न बाध्य छ। र केही पपुलेसन छ हाम्रो देशमा जो सहरमा रहन्छ, थोरै हो त्यो जनसङ्ख्या भनेको, वा केही मात्र यस्तो पपुलेसन छ जुन चाहिँ सहरै नभए पनि अलिकति विकसित वा सेवा सुविधा पुगेको गाउँमा बसोबास गर्दछ।
हो।
यस्तो पपुलेसनहरू जो चाहिँ हामी जस्ता मानिसहरू जो सहरमा छौँ वा सेवा सुविधा पुगेको ठाउँमा छौँ, हामीले केही जिम्मेवारी आम नागरिकको रूपमा पनि बोक्नुपर्छ, किनकि हाम्रै देशमा ठुलो सङ्ख्यामा यस्ता व्यक्तिहरू छन् जो यस्ता दुर्गम भेगहरूमा रहिरहेका छन्।
हो।
भनेपछि हाम्रो पनि दायित्व हुन आउँछ, हामीले हाम्रो तर्फबाट विद्युत लिँदाखेरि वा खानेपानी चलाउँदाखेरि अनावश्यक खर्च नगरिदिने, कसरी हुन्छ यी सबै कुरामा मितव्ययी तरिकाले यसको चाहिँ उपयोग गर्ने, किनकि यो पनि अनावश्यक खर्च भनेको फेरि खर्च नै हो, विद्युतको चुहावट खर्च नै हो, खानेपानीको अत्यधिक प्रयोग भनेको त्यो पानीलाई खेर फाल्नु नै हो।
एकदमै। हो। हो।
त्यसैले हामी पनि जिम्मेवार बनौँ। हामीसँग सेवा सुविधा छन्, थुप्रै ठुलो समुदाय यस्तो छ जोसँग सेवा सुविधा छैन। सेवा सुविधाको पहुँचमा हामी छौँ भन्दैमा मनपरी प्रयोग गर्नु कदापि राम्रो होइन।
एकदमै यसलाई भनिन्छ समतामूलक विकासको उपभोग, होइन?
हो।
नयाँ बजेट आएको छ, नयाँ आर्थिक वर्ष सुरु हुँदैछ, अब नयाँ बजेट कार्यान्वयनमा जाँदैछ एक महिना पछाडि, आशा राख्न सकिन्छ यस वर्षको बजेटले पनि स्नेहाले भने जस्तै देशभरिका थुप्रै खालका समस्याहरूलाई सम्बोधन गर्ने गरी बजेट आएको छ। हुन त यस अघिका वर्षहरूमा पनि यस्तै खालका बजेट आउँथे, भले कार्यान्वयनमा नेपाल सरकार हरेक वर्ष जस्तो चुक्दै आएको छ र परिवर्तन अलिकति शून्य प्राय जस्तो, अलिकति कमजोर जस्तो देखिँदै आएको छ। परिवर्तन कमजोर भन्दाखेरि चाहिँ आम नागरिकको अवस्था जिउका तिउँ भनौँ न, जस्तो समस्या आजभन्दा दशकौँ अगाडि नागरिकहरूले भोगेका थिए, अहिलेसम्म पनि त्यही समस्याबाट उम्किन नागरिक सकिरहेका छैनन्। त्यसकारण आगामी आर्थिक वर्षमा चाहिँ यस्ता खालका समस्याहरू आम नागरिकले महसुस गर्ने गरी चाहिँ समाधान हुँदै जाउन् भन्ने आशा राख्दै देशभरिको अरू मौसम, अरू भनौँ न समग्र मौसम कस्तो छ त्यसतर्फ जाउँ। अहिले चाहिँ देशको पूर्वी भूभागमा मनसुनी प्रणालीको विशेष प्रभाव रहेको छ भनेदेखि बाँकी भूभागमा स्थानीय वायु तथा भारतको बिहार आसपास रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदलिरहने र बाँकी भूभागको मौसम चाहिँ मुख्यतया अहिले सफा नै रहेको छ। गण्डकी प्रदेशका र बागमती प्रदेशका केही स्थानहरूमा चाहिँ मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षात भइरहेको छ।
दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदलिरहनेछ। बाँकी भूभागमा मौसम सफा नै रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका स्थानहरूमा विशेष गरेर र देशको बाँकी भूभागमा केही स्थानमा मात्र मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुन सक्ने बताइएको छ। राति पनि विशेष गरेर कोशी, बागमती र गण्डकी प्रदेशमै वर्षाको सम्भावना बताइएको छ, तर मधेस सँगसँगै अन्य स्थानहरूमा पनि सामान्य वर्षा हुन सक्ने मौसम विज्ञान विभागले जनाएको छ। र पानी परिरहेको छ। पूर्वी नेपालमा मात्र मनसुनको प्रभाव यति बेला छ, तर देशका अन्य भूभागमा पनि पानी परिरहेको छ। मनसुनको बिस्तारै हामीले मनसुन पूर्वबाट मध्य नेपाल हुँदै पश्चिम नेपालतर्फ सर्दै गरेको देख्ने नै छौँ। र मनसुन सुरु हुने बित्तिकै मनसुनजन्य जोखिमहरू, विपदहरू पनि सुरु भइसकेका छन्। अबको समय त्यो समय हो जब हामीले कुनै यात्राको लागि प्लान गर्दैछौँ, हामी कहीँ जाँदैछौँ भने हामी जाने रुटको बारेमा हामीले राम्रोसँग जानकारी लिएर मात्र जानुपर्ने हुन्छ।
नभए हामी जहाँ पनि जस्तो पनि अवस्थामा फस्न सक्छौँ। त्यसैले आफू कहाँ जाँदैछु त्यो गन्तव्य जाने बाटो सही सलामत छ छैन त्यो बुझेर मात्र यात्राको लागि प्लान गर्नुहोला। गुड मर्निङ नेपालमा हामीसँग अझै थुप्रै विषयवस्तुहरू बाँकी रहेका छन्। अहिले बेला भएको छ कमर्सियल ब्रेकको। ब्रेकपछि फेरि स्वागत छ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ र हामीसँग विभिन्न विषयवस्तुहरू अहिले पनि बाँकी रहेका छन्। कुरा गरौँ हामीले हाम्रो देशमा सबैभन्दा धेरै महत्त्व दिनुपर्ने विषयको, जुन विषयलाई महत्त्व त दिनुपर्ने हो सबैभन्दा धेरै, तर दिनलाई हामी चुकिरहेका हुन्छौँ र सबैभन्दा धेरै चुकिरहेको हुन्छ हाम्रो देशको सरकार। नारामा त छ, किताबमा पनि लेखिएको छ, तर व्यवहारमा सम्भवतः सबैभन्दा धेरै बेवास्ता गरिएको समूह भनेको कृषक होलान् र सबैभन्दा धेरै बेवास्ता गरिएको पेसा भनेको वा कर्म भनेको कृषि नै होला। यो हाम्रो दुर्भाग्य हो मातृका। नेपाललाई धानेको भनेको कृषिले हो। हामी अहिले पनि आफूलाई कृषिमा आधारित देश भन्न रुचाउँछौँ। यो हाम्रो बाध्यता मात्र होइन, हामीलाई खुसी पनि लाग्छ यो भन्नका लागि कि हाम्रो मुख्य कर्म कृषि पेसा हो र हामी कृषिमा आधारित छौँ। यो भनिरहँदा हामीलाई गर्वको अनुभूति हुन्छ। तर यो गर्व पनि कहिलेकाहीँ देखावटी गर्व मात्र हो कि जस्तो लाग्छ। हामीले भनी त रहेका छौँ, तर व्यावहारिक रूपमा हामीले किसानहरूको समस्यालाई कति ध्यान दिएर सुनिरहेका छौँ। कृषिमा देखिएका जुन आधुनिक समस्याहरू रहेका छन्, किनकि समस्या पनि अब जति समय बढ्दै जान्छ समस्याको स्वरूप त्योभन्दा फरक हुँदै गइरहेको हुन्छ। आजभन्दा 10 वर्ष 20 वर्ष अगाडि कृषिको जस्तो अवस्था थियो, अहिले त्यस्तो नहुन सक्छ। तर ती सबै कुरालाई अपडेटेड भएर हामीले हेर्न तयार छौँ कि छैनौँ, यो गम्भीर प्रश्न हो। चितवनका किसानहरूले यस्तै आफ्ना विभिन्न समस्याहरू, विभिन्न थरीका समस्याहरू जुन झेल्दै आएका छन्, यी सम्पूर्ण समस्याहरू समेटेर प्रधानमन्त्री पुष्पकमल दाहाललाई 8 बुँदे ज्ञापन पत्र पठाएका छन्। त्यो ज्ञापन पत्र प्रमुख जिल्ला अधिकारी मार्फत पठाइनेछ।
हो, हिजो एउटा विशेष कार्यक्रम जस्तै आयोजना गरेर चितवनमा किसानहरूको लागि किसानको हितार्थ काम गर्ने संस्था नेपाल किसान महासङ्घको चितवन स्थित कार्यालयले चाहिँ प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवलाई भेटेरै 8 बुँदे मागसहित प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनको लागि भनेर चाहिँ किसानको माग सम्बोधन गर्नको लागि भनेर ज्ञापन पत्र बुझाएका छन्। विशेष गरेर बुँदाको पहिलो विशेष कुरा चाहिँ दुग्ध किसानहरूले 6 महिनादेखि नपाएको भुक्तानी, बक्यौता रहेको रकम यथाशीघ्र किसानहरूको हातमा पुर्याउनको लागि भनेर माग गरिएको छ भनेदेखि अर्को माग चाहिँ यो जेठ महिनामै निकै ठुलो हावाहुरीको कारण चितवनको करिब करिब 3500 बिघा क्षेत्रफलको केरामा क्षति पुगेको भनेर केरा किसानहरूको त्यो क्षति पुगेकोलाई चाहिँ क्षतिपूर्ति मार्फत सम्बोधन गर्नको लागि भनेर माग गरिएको छ भनेदेखि अर्को चाहिँ चितवन जिल्लामा किसानहरूलाई आवश्यक पर्ने मलमध्ये 40% मात्रै आपूर्ति भएको र बाँकी चाहिँ अभावकै अवस्था रहेकोले यो माग पनि सम्बोधन गर्न भनेर चाहिँ माग गरिएको छ। विशेष त यी मागहरूलाई उच्च प्राथमिकतामा राखेको छ भने अरू थुप्रै मागहरू पनि छन् होइन, बजार व्यवस्थापनका थुप्रै कुराहरू समेटिएका छन्, सँगसँगै किसानका अरू थुप्रै खालका सिँचाइको, मलको, बिउ बिजनको, अत्याधुनिक उपकरणको सबै कुराको चाहिँ उचित व्यवस्थापनको लागि भनेर समग्र माग राखिएको छ। र विशेष गरेर यो दुग्ध विकास संस्थान चाहिँ निकै लामो समयदेखि थुप्रै हिसाबले सङ्कटमा, अप्ठ्यारोमा, विवादमा पर्दै आएको छ। सरकारको एउटा महत्त्वपूर्ण किसानहरूको हितको लागि भनेर खोलिएको संस्थान हो। विशेष गरेर पशुजन्य उत्पादन, दुग्धजन्य उत्पादनलाई चाहिँ व्यवस्थित गर्नको लागि भनेर चाहिँ यो संस्थानले काम गर्छ भन्ने परिकल्पना थियो। तर दुग्ध विकास संस्थान मार्फत किसानहरूले पाउनुपर्ने बक्यौता रकम अहिले 4 अर्ब नागिसकेको छ। तर दुग्ध विकास संस्थानले भने कसरी त्यसलाई परिपूर्ति गर्ने, कसरी त्यसलाई किसानको हातमा पुर्याउने भन्ने कुराको यथेष्ट तयारी थालेको अथवा त्यसको योजना बनाएको भन्ने देखिँदैन। त्यसकारण पनि किसानहरू अलि बढी त्रसित, अलि बढी आक्रोशित र अलि बढी निराश बनेका छन् र यो ज्ञापन पत्रमा पनि यो समेटिएको छ।
हो, हामीले चितवनमै पनि विभिन्न चरणमा दुग्ध किसानहरूको आन्दोलन देखेका थियौँ र ठुला आन्दोलनहरू गरेका थिए।
हो,
दुग्ध किसानहरूले चितवनमै बसेर पनि दुधहरू सडकमा फाल्नेदेखि लिएर थुप्रै आन्दोलनहरू भएका थिए। अब केराबारीको कुरा गर्दाखेरि पनि व्यावसायिक रूपले ठुलो परिमाणमा केरा खेती हुने जिल्ला रहेको छ चितवन, नेपालकै ठुलो जिल्लामध्येको एउटा, प्रमुख जिल्लामध्येको एउटा, र त्यस हिसाबले पनि त्यहाँका किसानहरूको समस्या सुनिनु आवश्यक छ।
हो, एकदमै
ठुलो सङ्ख्यामा दुग्ध किसानहरू त्यहाँ रहेका छन्।
हो,
त्यही भएर पनि हामीले बेला बखत जब जब दुग्ध किसानको आन्दोलनहरूको कुरा आउँछ, चितवनलाई हामीले एकदमै धेरै प्रमुखताका साथ हेरिरहेका हुन्छौँ। चितवन सधैँ अग्रसर भएर अगाडि बढिरहेको हुन्छ दुग्ध किसानको सवालमा। अब तिमीले भन्यौ 6 महिनादेखि 4 अर्बभन्दा माथिको भुक्तानी रहिआएको छ, तर दुःखको कुरा के भने मात्रै तिमीले डिडिसीको पनि चर्चा गर्यौ। यो 4 अर्ब भुक्तानी भनेको निजी स्तरबाट सञ्चालित उद्योगहरूको त यसमा छ नै भुक्तानी दिनुपर्ने रकम, तर लगभग लगभग आधा जस्तो सरकारी निकाय जुन रहेको छ, सरकारी संस्थान जुन रहेको छ, दुग्ध विकास संस्थान जसलाई हामी डीडीसी भनेर पनि चिन्छौँ, जो सरकारद्वारा सञ्चालित निकाय हो, सरकारद्वारा सञ्चालित संस्थान हो, सरकारी संस्थानले पनि 2 अर्ब वा आधा आधीको हिसाबमा लगभग लगभग किसानको भुक्तानी दिन सकेको छैन। भनेपछि हामीलाई केही गाह्रो हुँदा, समस्या पर्दा हामीले ढोका ढोकढक्याउने भनेको सरकारको हो, तर कतै न कतै सरकारी निकायहरूबाटै, सरकारी संस्थानहरूबाटै हामी ठगिरहेका छौँ, छलिरहेका छौँ भन्ने खालको अनुभूति हुने कि।
हो।
र अब घाटामा छ डीडीसी भनेर भनिएको थियो लामो समयदेखि, किनकि 6 महिनादेखिको भुक्तानी बाँकी छ, 7 महिना पुगिसक्यो अझ भन्ने हो भने 7 महिनादेखिको भुक्तानी बाँकी छ।
हो।
डीडीसी निरन्तर घाटामा रहेकोले हामीले किसानहरूलाई भुक्तानी दिन सकेनौँ भन्ने कुरा आइरहँदाखेरि पछिल्लो समय केही समाचारहरू आएका छन्, केही पत्रकारहरूले एक किसिमले भन्ने हो भने यो खोजीमूलक प्रसङ्गहरू पनि छन्, जहाँ चाहिँ के खुलेको छ भने डीडीसीको सञ्चालक समितिका पदाधिकारीहरूले जुन गएका केही बैठकहरू गरेका थिए त्यस बैठकमा निर्णय लिएको छ।
हो।
अब चाहिँ डीडीसीका सञ्चालक समितिका पदाधिकारीहरूले बैठक भत्ता पनि लिने र जति पनि सेवा सुविधा बापतका जुन अतिरिक्त सेवा सुविधा थिए तलबभन्दा बाहेकका त्यो सेवा सुविधा डीडीसी घाटामा गएपछि रोकिएको थियो, कटौती गरिएको थियो, त्यसलाई पुनः सञ्चालनमा ल्याउने भनेपछि अब चाहिँ साँच्चै नै यो रकम अभाव भन्दा पनि हामीलाई छलेकै हो, हामीलाई ढाँटेकै हो भन्ने खालको एउटा कन्सेप्ट किसानमा पर्नु स्वाभाविक हो।
एकदमै दुग्ध विकास संस्थान चाहिँ सरकार मातहत रहेका संस्थानहरूमध्ये सबैभन्दा बढी घाटामा रहेको मध्येको एउटा संस्थान हो।
यस वर्षको महालेखा परीक्षकको प्रतिवेदनले पनि त्यही देखायो।
केही परीक्षकमा हो त्यही देखाउँछ। यो चाहिँ निकै घाटामा छ, सङ्कटमा छ, अप्ठ्यारोमा छ होइन। बेला बखत आन्दोलन भइ पनि रहेका छन्, डिडिसीमै गएर किसानहरूले आन्दोलन पनि गरेका छन् होइन। त्यहाँका प्रमुख र त्यहाँका जिम्मेवार प्रतिनिधिहरू विरुद्ध आन्दोलन पनि भइरहेको छ। तर दुग्ध विकास संस्थानले चाहिँ आफ्नो सङ्कटकै बीच, समस्याकै बीच किसानको भुक्तानी दिन नसकिरहेको बताइराख्दा पनि पछिल्लो समय फेरि आफ्ना पदाधिकारी कर्मचारीहरूलाई नियमित रूपमा रोकिएको भत्ता, बैठक भत्ता लगायतका अरू थुप्रै खालका चाहिँ सेवा सुविधाहरू फेरि सुचारू गर्ने भन्ने निर्णय गर्नुले चाहिँ किसानको समस्यालाई झनै चिमोटेको जस्तो, किसानको समस्यालाई झनै समस्याको रूपमै स्थापित हुनको लागि चाहिँ डीडीसी आफै लागि परेको जस्तो यो सङ्केत गरेको छ।
हो हो
यद्यपि अहिलेको कृषि मन्त्री ज्वालाकुमारी शाहले डीडीसीले किसानको समस्या समाधान नगरेसम्म होइन, बक्यौता रकम भुक्तानी नगरेसम्म र डीडीसी एउटा भनौँ न यो समस्याबाट मुक्त नभएसम्म चाहिँ यो रोकिएको भत्ता सेवा सुविधा रोकि नै रहन्छ, यो सुचारू हुने छैन भन्ने कुरामा आफू स्पष्ट रहेको र त्यही अनुसारले निर्देशन गरिसकेको अथवा गर्ने भनेर उहाँले बताइसक्नु भएको छ।
बताइसक्नु भएको छ।
यसअघिका कृषि मन्त्री बेदुराम भूषालको पालामा यो सेवा सुविधा र बैठक भत्ताहरू रोक्ने निर्णय भएको थियो। त्यसले किसानहरूलाई चाहिँ एउटा आशाको सञ्चार पनि गराएको थियो कि अब भने डीडीसीले हाम्रो पक्षमा काम गर्नेछ, किसानहरूको हितको लागि काम गर्नेछ र बक्यौता रकम चाहिँ छिटै चाहिँ हामीले प्राप्त गर्छौँ भन्ने कुरामा आशावादी थिए। तर पछिल्लो यो चर्चाले चाहिँ फेरि किसानहरूलाई अलिकति किसानहरूको समस्यामाथि नै गिज्याएको जस्तो देखिएको छ स्नेहा।
पक्कै पनि हो, झन् निराश बनाउने नै छ किसानहरूलाई।
हो।
र मातृका समस्या भनेको सेवा सुविधा लिए भन्नेमा होइन, पक्कै पनि सेवा सुविधा पाउनुपर्छ, तलबमा मात्र सीमित भएर किन बस्ने, तर यो भनेको जवाफदेहिता हो, यो सामूहिक जवाफदेहिता हो।
हो।
तिमीले बेदुराम भूषालको कुरा गर्यौ। बेदुराम भूषाल जब कृषि मन्त्री हुनुहुन्थ्यो त्यति बेला यो निर्णयको सराहना गरिएको थियो। किन भन्दाखेरि यति ठुलो एउटा संस्थान जुन संस्थान आफू घाटामा गइरहेको प्रतिवेदन सार्वजनिक भइरहेको छ र त्यही घाटामा गएको भएर उसले आम किसानहरूको भुक्तानी दिन सकिरहेको छैन भने कुन नैतिकताले अतिरिक्त सेवा सुविधा त्यहीँका कर्मचारीहरूले लिने?
हो। एकदमै।
र कर्मचारी मात्र होइन, कुरा सञ्चालक समितिको आउँछ, किनकि सञ्चालक समिति भनिसकेपछि झनै धेरै झनै ठुलो जिम्मेवारी बोकेका व्यक्तिहरू हुन् र सञ्चालक समितिका पदाधिकारीहरूले बैठक भत्ता, त्यो भनेको लगभग अब अहिलेको जुन निर्णय भएको छ त्यसमा एउटा बैठक भत्तामा बापत 3000 रकम पाउने भनेर यो नयाँ निर्णय गरिएको छ। र यो नैतिकतामाथि टेकेर तात्कालीन कृषि मन्त्री डाक्टर बेदुराम भूषालले तलब सुविधा त दिने, तर त्यसभन्दा बाहेक अतिरिक्त सेवा सुविधा सबै कटौती गर्ने र बैठक भत्ता जस्ता कुराहरू पनि कटौती गर्ने तबसम्मका लागि जबसम्म डीडीसीले सम्पूर्ण भुक्तानी दिइसक्दैन र फेरि आफू नाफामा जाँदैन भन्ने निर्णय लिनुभएको थियो। यो स्वागतयोग्य निर्णय थियो, किनकि यो नैतिक जिम्मेवारी बोकेको हो र त्यहीबाट पतन हुँदैछ अहिले डीडीसी।
एकदमै। मुख्य कुरा नि स्नेहा, हो, अब मुख्य कुरा नेतृत्वको आउँछ क्या।
हो
जस्तो हामीले नेपाल विद्युत प्राधिकरण, नेपाल आयल निगममा केही वर्ष अगाडि भएको नेतृत्व र नेतृत्वको कमजोरी भनौँ न, नेतृत्वको भ्रष्ट आचरण, नेतृत्वको चाहिँ काम गर्ने खराब शैलीको कारणले नेपाल आयल निगम सर्वाधिक घाटामा रहेको र सङ्कटमा रहेको संस्थानको रूपमा थियो होइन।
हो
नेपाल विद्युत प्राधिकरण पनि अरबौँ रुपियाँ घाटामा थियो, 12 घन्टा 14 घन्टासम्म लोड सेडिङ हुन्थ्यो होइन। त्यो अवस्थाबाट एउटा कुशल नेतृत्व आए पछाडि नेपाल विद्युत प्राधिकरण अहिले सर्वाधिक नाफा कमाउने एउटा संस्थानको रूपमा छ। नेपाल आयल निगम त सबैभन्दा बढी नाफामा छ अहिले यति बेला, होइन, सबैभन्दा बढी नाफामा छ भन्दाखेरि चाहिँ अब सायद न डिडिसी, नेपाल वायु सेवा निगम लगायतका घाटामा रहेका नेपालका सरकारी संस्थानहरूमा पनि नेतृत्व परिवर्तनको या नेतृत्व शैलीको या कार्यशैलीको परिमार्जन जरुरी भएको पो हो कि भन्नेतर्फ पनि सरकारले ध्यान दिनु उचित जरुरी हुन्छ।
यो वर्षको सबैभन्दा धेरै नाफा कमाउने संस्था बन्यो।
किनकि अब डिडिसी भनेको त नेपाल कृषि प्रधान मुलुक, नेपालका कृषकहरूको हितको लागि भनेर, होइन, पशुजन्य उत्पादनको अझ दुग्धजन्य उत्पादनको सुनिश्चित बजार र उचित मूल्य प्राप्तिको त्यो आधार बनाउनको लागि भनेर खोलिएको संस्थान, त्यो संस्थानमै यति धेरै समस्या छ भनेपछि सरकारले पक्कै पनि यसमा चाहिँ तदारुक भएर अघि बढ्नै पर्छ, निर्णय लिनै पर्छ।
पक्कै पनि
अनि मात्रै नेपालको कुल ग्राहस्थ उत्पादनमा 24% भन्दा बढीको योगदान दिएको कृषि क्षेत्र असाध्यै व्यवस्थित, सौहार्द र एउटा अर्थपूर्ण रूपमा अघि बढ्नेछ। स्नेहा।
भेरी ट्रु मातृका। र नेतृत्व शैली नै हो जसले धेरै कुरा डिटरमाइन गर्छ। नेतृत्व गर्ने व्यक्तिको शैली कस्तो छ, उसको आफ्नो काम गर्ने प्रक्रियाहरू जुन छन् त्यो प्रक्रियामा उसले अपनाउने जुन कदम, उसले चाल्ने कदमहरू रहेका छन् त्यो कस्तो किसिमको हुन्छ, त्यसले धेरै कुरा तय गरिरहेको हुन्छ।
हो
हामी प्रभावित हुने भनेकै नेतृत्वबाटै हो र एउटा नेतृत्वको अन्डरमा रहिरहेका जो अन्य स्टाफहरू हुन्छन् वा मातहतका जो व्यक्तिहरू हुन्छन् ती व्यक्तिहरूलाई धेरै दोष पनि दिन मिल्दैन मातृका, किनकि नेतृत्वले कडाइ गर्यो वा नेतृत्वले खुकुलो पार्यो वा नेतृत्व अलिकति सौहार्दपूर्ण रूपले अगाडि बढ्यो भने पक्कै पनि त्यही हिसाबले कुराहरू परिवर्तन हुँदै जान्छ।
हो
तर नेतृत्व नै भ्रष्टाचारमा लिप्त भयो, नेतृत्व नै अराजक भयो, नेतृत्वले नै बेथितिलाई अँगाल्न थाल्यो भने हामीले नेतृत्व मातहत रहेका व्यक्तिहरूबाट के आश गर्ने? जब जब कुरा नेतृत्वको र नेतृत्व शैलीमाथि जब जब प्रश्न उठाइन्छ, नेपालमा एकदमै धेरै चर्चामा आउने ठाउँ भनेको काठमाडौँ महानगरपालिका हो।
हो।
काठमाडौँ महानगरपालिकाको जो नेतृत्व जसले गरिरहनु भएको छ यति बेला, उहाँ एकदम धेरै चर्चामा आउने कारण पनि उहाँको शैली नै रहेको छ। उहाँका निर्णयहरू बरु त्यति विवादास्पद हुँदैनन् मातृका, जति चाहिँ त्यो निर्णय लिने प्रक्रिया, निर्णय शैली र त्यसलाई कार्यान्वयन गर्ने तरिकाहरू रहिरहेका हुन्छन्। र कतै न कतै अलिकति यो मोनोपोली जस्तो हो कि, यो अलिकति तानाशाही प्रवृत्ति जस्तो हो कि भनेर बारम्बार काठमाडौँ महानगरपालिकामाथि प्रश्न पनि उठाइन्छ। हिजोबाट सामाजिक सञ्जालमा एउटा भिडियो छ जुन चाहिँ भाइरल हुँदै गइरहेको छ, किनकि थुप्रै अभियन्ताहरूले पनि त्यो भिडियो पोस्ट गरिरहनु भएको छ, जहाँ चाहिँ काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरूले कबाड व्यवसायीहरूको व्यवसायमाथि उनीहरूले आफूले जम्मा पारेका सामानहरूमाथि डोजर चलाएर त्यो ठाउँ खाली गराइएको दृश्यहरू आइरहेको छ, जहाँ चाहिँ नगर प्रहरीको रवैया एकदमै आक्रामक पनि देखिएको छ र एक किसिमको तनाव पनि त्यहाँ देखिन्छ नगर प्रहरीहरू र कबाड व्यवसायीहरूको बीचमा। र यो विषय निकै पहिलादेखि आइरहेको थियो। काठमाडौँ महानगरपालिकाले निकै पहिले नै काठमाडौँ महानगरबाट कबाड व्यवसायीहरूलाई हटाउने भन्ने खालको एउटा नीति लिएको थियो। तर यहाँनिर मुख्य मुद्दा के हो भने उच्च अदालतबाट यसलाई चाहिँ रोक गरिएको थियो, यसमा तत्कालका लागि रोक्न आदेश दिएको अवस्था थियो। तथापि हिजो जस्तो किसिमले महानगर प्रहरी हावी भयो, कबाड व्यवसायीहरूले काठमाडौँमा हिजो आन्दोलन पनि गरे, फेरि पनि विवादमा आएको छ काठमाडौँ महानगरपालिका।
एकदमै। अब यो चाहिँ एउटा हुने खाने वर्ग र गरी खाने वर्ग बीचको खाडल अझै बढी गहिरो बनाउने प्रयत्न हो कि जस्तो देखेको छ। धेरैले त्यो विश्लेषण गरेका छन्। काठमाडौँ महानगरपालिकालाई व्यवस्थित बनाउने, सुन्दर बनाउने, सफा बनाउने, हराभरा बनाउने अभियान, यसको मर्म त ठिक हो, तर त्यो बनाउने सिलसिलामा चाहिँ गरेका कामहरू चाहिँ कतिको ठिक हुन् त, कतिको वैज्ञानिक हुन् त, कतिको काठमाडौँ महानगरपालिकाका सम्पूर्ण वासीहरूको हितको लागि चाहिँ महानगरपालिकाले उचित ढङ्गले, वैज्ञानिक ढङ्गले, समतामूलक ढङ्गले कदम चालिरहेको छ त भन्ने खालको प्रश्नहरू, अनेक प्रश्नहरू उब्जाएको छ, होइन। यो काठमाडौँ हो, यो पेरिस होइन, न्युयोर्क होइन, टोकियो होइन नि। अहिले भर्खरै हामीले त्यो कल्पना गर्न सक्दैनौँ, किनकि
तर मातृका, तिमीले जुन सहरहरूको नाम लिइरहेको छौ ती सहरहरूको इकोसिस्टम हेर्नु हो भने त्यहाँ पनि एउटै खालका मानिस बस्दैनन्।
हो हो
सहर ठुलो सहर भनेकै त्यस्तो सहरलाई ठुलो सहर भनिन्छ जहाँ सबै हटाउँछ, नभए त्यो ठुलो सहरको नामै हुँदैन।
तर सबैले एकदमै स्वाभिमान भएर, खुसी भएर बस्ने वातावरण ती सहरहरूमा छ, होइन।
हो हो, जे काम गरे पनि, जस्तो काम गरे पनि सबैको लागि एउटा नियमनको आधार छ र सबैले सम्मान प्राप्त गर्छ।
तर काठमाडौँ एकदमै हो ससम्मान, होइन, एकदमै। काठमाडौँ पनि देशभरिका नागरिकहरूको एउटा साझा वासस्थान हो। सबैले आफ्नो सपना, आफ्नो जीवनको खुसी, आफ्नो परिवारको खुसी बोकेर काठमाडौँ आउँछन्। कोही रहरले, कोही बाध्यताले काठमाडौँ आएका हुन्छन्। त्यसैले काठमाडौँ उपत्यका अथवा काठमाडौँ महानगरपालिकाको समग्र अवस्थालाई हेरेर यहाँ चाहिँ सबै खालका वर्ग, सबै खालको आम्दानी भएका, आयस्रोत भएका वर्गहरू बस्छन् भन्ने कुरालाई चाहिँ महानगरपालिकाले अलिकति व्यवस्था गरेको हो कि, अलिकति चाहिँ एकदमै कमजोर आर्थिक अवस्था भएका या एकदमै भनौँ न मजदुरी गरेर खाने वर्गहरूको विरुद्धमा महानगर लागेको हो कि भन्ने सङ्केत गरेको छ यो कुराहरूले।
बेला बखत त्यस्तो देखिन्छ।
बेला बखतमा हिजोको आन्दोलनमा पनि महानगरपालिकाका नगर प्रहरी बलले जसरी चाहिँ अस्वाभाविक ढङ्गले बल प्रयोग गरेको दृश्यहरू आयो होइन, त्यहाँ हार गुहार चलिरहेको थियो कबाड व्यवसायीहरूको, कम्तीमा चाहिँ हाम्रो कुरा पनि त सुनिदिनुहोस्, हामी पनि त नेपाली नागरिक हौँ भनेर चाहिँ त्यो एउटा चित्कार सुनिराख्दाखेरि चाहिँ कतै न कतै बलको अस्वाभाविक रूपले, अप्राकृतिक रूपले चाहिँ भनौँ न प्रयोग गरिएको हो कि जस्तो देखिएको छ।
हो,
यो शैलीले चाहिँ सायद काठमाडौँ महानगरपालिका सोचे जस्तै चाहे जस्तै छिटो चाहिँ व्यवस्थित र समृद्ध बन्छ भन्ने देखिँदैन स्नेहा, किनकि यो चाहिँ थुप्रै हिसाबको सुधार, थुप्रै खालको व्यवस्थापनको खाँचो छ। सुरुमै यही गर्नुपर्ने भनौँ न, पहिलो कदम नै यस्तो खालको हो कि।
अहिले त महानगरपालिकाको पहिलो प्राथमिकता नै कबाड व्यवसायीहरूलाई हटाउने, फुटपाथ व्यवसायीहरूलाई हटाउने, सडक व्यवसायीहरूलाई पलायन गर्ने पहिलो प्राथमिकता नै त्यही देखिएको छ।
त्यही त, कोही भोको छ भनेदेखि चाहिँ उसलाई लुकाउने कि खुवाउने भन्ने प्रश्न आउँछ।
हो,
नेपाल सरकारले पनि केही समय अगाडि काठमाडौँ उपत्यकाबाट चाहिँ माग्नेहरूलाई हटाउने, माग्ने अवस्था चाहिँ अन्त्य गर्ने भन्ने जुन निर्णय गर्यो, तर अन्त्य गर्नको लागि चाहिँ माग्नेहरूलाई सडकमा बस्न नदिने। अहिले पनि पशुपति क्षेत्र आसपास थुप्रै सम्पदा स्थलहरूमा गयो भनेदेखि त्यो नियम लागू छ। अब हामीले भोको पेटलाई भर्नेतर्फ चाहिँ त्यो वातावरण बनाउँदै जाने अथवा स्वरोजगार बनाउने अथवा व्यापार व्यवसायको उचित वातावरण बनाइदिने या रोजगारीको वातावरण सिर्जना गर्ने र पेट भरिदिने उपाय चाहिँ सुनिश्चित गरिदिने कि भोको छ भनेर उसलाई लुकाइदिने भन्ने प्रश्न महानगरपालिकामाथि पनि उठेको छ।
पक्कै पनि।
विशेषतः महानगरपालिकाको नेतृत्वमाथि नै प्रश्न उठेको छ। जे होस्, अब यसमा केही भनौँ न नगर प्रहरी र महानगरपालिका बीच समन्वयको खाँचो पो भएको हो कि अथवा उचित समन्वय नभएको हो कि महानगरपालिकाका नगर प्रहरीहरूलाई उचित निर्देशन चाहिँ उचित ढङ्गले हुन नसकेको हो कि भन्ने प्रश्न पनि उठेको छ।
फेरि मातृका यति बेला ध्यान दिनुपर्ने कुरा के पनि छ भने महानगरपालिका प्रमुख बालेन्द्र शाह नेपालमा हुनुहुन्न, ब्राजिल भ्रमणमा निस्किनु भएको छ र उहाँको ब्राजिल भ्रमण अलिकति लामै हुने बताइएको छ।
अह अह
तर यो पहिलो पटक होइन मातृका, यसभन्दा अगाडि पनि हामीले महानगरपालिका प्रमुख बाहिर गइसकेपछि काठमाडौँमा चाहिँ डोजर चल्न सुरु भएको दृश्यहरू देखिसकेका छौँ।
अह अह हो हो
त्यसैले यो एक किसिमको मलाई चाहिँ यो चाहिँ एक किसिमको योजना नै महानगरपालिकाको हुनसक्छ जस्तो लाग्छ, किनकि महानगरपालिका प्रमुख नै काठमाडौँमा नभएपछि वा नेपालमा नभएपछि त्यो विरोध खप्नुपर्ने अवस्था पनि रहँदैन र त्यही क्रम फेरि दोहोरिएको छ। महानगरपालिका प्रमुख नेपाल बाहिर गइसकेपछि यसरी आक्रामक रूपमा नगर प्रहरी सडकमा उत्रिएको र त्यसैले यसलाई कुनै नौलो अभ्यास पनि मान्नु पर्दैन।
हो।
पटक पटक न्यायपालिकाहरूले महानगरपालिकाको यो शैलीमाथि प्रश्न उठाएका छन्। थुप्रै यस्ता मुद्दाहरू छन् जहाँ सर्वोच्च अदालतले नै विभिन्न निर्णय दिएको छ, तर पनि महानगरपालिकाका यस्ता कदम जारी छन्। अब आउने दिनमा फेरि थाहा हुने नै छ न्यायपालिकाहरूले कस्तो भूमिका निर्वाह गर्नेछन्, त्यही अनुरूप हामी सबै चल्नै पर्छ, त्यसमा कुनै दुई मत छैन। गुड मर्निङ नेपालमा हामीसँग अझै पनि केही प्रसङ्गहरू बाँकी रहेका छन्, ती लिएर उपस्थित हुनेछौँ अर्को विश्रामपछि।
ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपालमा हुनुहुन्छ। अब हामीसँग विदेशका केही महत्त्वपूर्ण प्रसङ्गहरू छन्। विश्वभर चाहिँ निकै चर्चामा रहने पर्यटन क्षेत्र होइन, मानिसहरू एक आपसमा घुम्न जाने, थुप्रै मुलुकहरूमा जाने, नेपालीहरू बाहिर जाने, बाहिरबाट नेपाल आउने, अरू मुलुकबाट अन्य मुलुकहरूमा जाने, त्यो क्रम चलि नै राख्छ। त्यसले एउटा विश्वकै पर्यटनलाई चलायमान बनाइदिन्छ। त्यस्तै पर्यटकीय स्थलहरूमध्येको निकै चर्चित अलास्का होइन, अलास्का भन्ने सहर पर्यटकीय दृष्टिले निकै नै उत्कृष्ट, निकै सुन्दर, निकै महत्त्वपूर्ण छ। त्यहाँ चाहिँ पर्यटकको सङ्ख्या यसरी बढिरहेको छ पछिल्लो समय कि अलास्काले धान्न नसक्ने अवस्थामा पुग्यो भन्ने चाहिँ त्यहाँका विभिन्न व्यक्तित्वहरूले त्यो अध्ययन गरिसके पछाडि चाहिँ अलास्कामा आउने, विशेष त त्यहाँ जहाजबाट गइन्छ, पानी जहाजबाट चाहिँ अलास्का आउने पर्यटकको सङ्ख्यालाई सीमित गर्न र अलास्काको यो प्राकृतिक सुन्दरतालाई हराभरा बनाइराख्नको लागि चाहिँ पर्यटकको सङ्ख्यालाई अलिकति कम गर्नको लागि भनेर एउटा निर्णय भएको छ कि अलास्कामा चाहिँ आउने पर्यटकको सङ्ख्या सीमित गर्ने प्रयत्न सुरु भएको छ। स्नेहा,
यो विशेष गरेर अलास्काको राजधानी जुनोमा, अझ अमेरिकाको एउटा राज्य अलास्का र अलास्काको राजधानी जुनोमा विशेष गरेर क्रुज सिपबाट ठुलो सङ्ख्यामा पर्यटकहरू आउँछन्, किनकि त्यहाँको आकर्षणको मुख्य केन्द्र नै त्यही रहेको छ। र मातृका जुनोको पपुलेसन मात्र हेर्ने हो भने 32,000 छ मात्र, तर एक वर्षमा त्यहाँ आउने पर्यटकहरूको सङ्ख्या करोडमा हुन्छ।
जम्मा
हामीले 1 करोडभन्दा माथिको पपुलेसन देखिरहेका हुन्छौँ पर्यटकको, भनेपछि यो अनुपात कसरी नमिल्दो छ त्यो हामीले थाहा पाउन सक्छौँ।
एकदमै
र कहिलेकाहीँ नमिल्दो अनुपातमा एकदमै धेरै पर्यटकहरूको आगमन भयो भने त्यसले पनि समस्या निम्ति आउन सक्छ भन्ने एउटा उदाहरण बन्न पुगेको छ अलास्काको जुनो। र अब अनुपात मिलाउने कुरामै अर्को महत्त्वपूर्ण कुरा यसै प्रसङ्गसँग जोडेर चर्चा गरौँ। आजको दिन निकै महत्त्वपूर्ण दिन रहेको छ हामी सबैका लागि। हामीले कृषिको पनि कुरा गऱ्यौँ, हाम्रा किसानहरूको पनि कुरा गऱ्यौँ र सबैभन्दा धेरै कृषि र किसानहरूलाई नै प्रभाव पार्ने एउटा शब्द जुन रहेको छ त्यो भनेको खडेरी वा मरुभूमिकरण।
आज खडेरी वा मरुभूमिकरण विरुद्धको दिवस हो। यसलाई World Day to Combat Desertification and Drought भनिन्छ, अर्थात् विश्व खडेरी विरुद्ध सङ्घर्ष दिवस। खडेरी अहिले यस्तो समस्या रहेको छ जुन समस्याबाट सारा विश्व आक्रान्त छ मातृका। त्यसैले यो समस्या विरुद्ध लड्नका लागि सबै एकजुट भएर सङ्घर्ष गर्नुपर्छ भन्ने सन्देश दिनका लागि जुन 17 मा संयुक्त राष्ट्र सङ्घले विश्वभरि नै यो दिवस मनाउने गरेको छ।
एकदमै यो चाहिँ सन् 1995मा जनवरी 30 तारिकको दिन चाहिँ बसेको संयुक्त राष्ट्रसङ्घको बैठकले चाहिँ यो खडेरी विरुद्धको सङ्घर्ष दिवसको रूपमा अथवा खडेरी विरुद्धको चाहिँ केही अभियानहरू थाल्नुपर्छ भन्ने हेतुले त्यो निर्णय, विशेष निर्णय गरेर त्यो पारित पनि गर्यो त्यतिखेर। त्यसपछि 17 जुनमा हरेक वर्ष विश्वभर खडेरी विरुद्धको सङ्घर्ष दिवसको रूपमा चाहिँ मनाइन्छ। विशेष गरेर जलवायु परिवर्तन लगायत अरू थुप्रै कारणहरूले चाहिँ विश्वको तापक्रम वृद्धि भइरहेको, वर्षात समयमा नभइरहेको, खण्डवृष्टि, अतिवृष्टि, अनावृष्टि लगायतका समस्याहरूले विश्व नै आक्रान्त भइरहेको र विशेष गरेर खडेरी हुने क्रम चाहिँ बढ्दो रूपमा रहेको कारणले चाहिँ खडेरीलाई न्यूनीकरण गर्न, खडेरी हुने क्रमलाई रोक्नको लागि मानिसबाट के पहल हुन सक्छ, कस्तो खालको प्रयत्न गरियो भनेदेखि प्रकृति जोगिन सक्छ र खडेरीको समस्याबाट मुक्त पाउन सकिन्छ भन्ने हेतुले छलफल गर्न, बहस गर्न चाहिँ विशेष कार्यक्रमहरू आयोजना गर्नको लागि चाहिँ आजको दिन नेपाल लगायत विश्वभर थुप्रै कार्यक्रम गरेर चाहिँ विश्व खडेरी विरुद्धको सङ्घर्ष दिवस मनाइन्छ।
हामीले हरित गृह भनेर नाम दिएको हाम्रो वासस्थल पृथ्वी अब हरित ग्रह, हरित गृहबाट बिस्तारै सुक्खा ग्रह बन्दै गइरहेको छ। त्यसैले हामी सबैको साझा दायित्व हो यो पृथ्वीलाई कसरी संरक्षण गर्ने, कसरी यसलाई बचाउने र कसरी यसलाई फेरि पनि हरित ग्रह, हरित गृह नै बनाउने र यो जिम्मेवारी हामी सबैले बोक्नै पर्छ। फेरि पनि जब हामीले खडेरीको कुरा गर्छौँ, क्लाइमेट चेन्ज जस्ता थुप्रै कुराहरू जोडिएर आउँछन्। त्यसैले एकजुट भएर यो दिवस मनाउनतर्फ लागौँ र कम्तीमा हामी सबैले आफ्नो जीवनमा केही मात्रामा भए पनि जति सकिन्छ वृक्षारोपण गऱ्यौँ, केही रुख बिरुवा रोप्यौँ र यो सङ्कल्प लियौँ मात्रै भने पनि हामीले चाहिँ यो हाम्रो पृथ्वीको संरक्षणमा आफ्नो दायित्व निर्वाह गर्नेछौँ।
एकदमै हामी सबैले आफ्नो दायित्व निर्वाह गऱ्यौँ भनेदेखि हामी बस्ने पृथ्वी हामीले जोगाउन सक्छौँ, हराभरा राख्न सक्छौँ, प्रकृति जोगिन सक्छ भन्दै इतिहासको निकै रोचक एउटा प्रसङ्गतिर लागौँ स्नेहा। अमेरिका भन्ने बित्तिकै स्ट्याचु अफ लिबर्टी होइन, यो आँखामा आइहाल्छ सबैको, जहाँ जहाँ अमेरिकाको नाम आउँछ त्यो स्ट्याचु अफ लिबर्टीको त्यो पिक्चर आइहाल्छ।
हो,
आजकै दिन सन् 1885मा चाहिँ स्ट्याचु अफ लिबर्टी चाहिँ न्युयोर्क सहरमा आइपुगेको थियो।
1885
विशेष गरेर फ्रान्सका जनताहरूले, फ्रान्सका नागरिकहरूले अमेरिकालाई उपहार स्वरूप दिएका थिए स्ट्याचु Of liberty.
हो। र आजको मितिमा जहाँ चाहिँ अमेरिकाको पहिचान बनेको छ स्ट्याचु अफ लिबर्टी, इतिहासले कहिलेकाहीँ कस्तो रोचक जानकारी दिन्छ मातृका।
हो,
वास्तवमा यो त फ्रान्सेली जनताहरूले अमेरिकाले उपहार दिएका हुन्, तर आजको समयमा अमेरिकाको सबैभन्दा ठुलो पहिचान त्यही उपहार बन्न सकेको छ भनेपछि हामीले कहिलेकाहीँ आफ्नो पहिचान अरू कसैबाट पाएको उपहारलाई पनि बनाउन सक्ने रहेछौँ, त्यो पनि महत्त्वपूर्ण एउटा सन्देश।
एकदमै
र अब यिनै रोचक कुराकानी, केही जानकारीमूलक कुराकानीका साथमा गुड मर्निङ नेपालबाट बिदा लिने बेला पनि भइसकेको छ। आजको लागि हाम्रो विषयवस्तु यति नै रहेका थिए। भोलि फेरि हामी यस्तै थप विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। जानुभन्दा अगाडि जानकारी हाम्रो नेपाल भर्सेस बङ्गलादेशको क्रिकेट म्याचको पनि लिइहालौँ। यो खेल सकेको छ र नेपालले आफ्नो समूह चरणको अन्तिम खेलमा पनि पराजय बेहोर्नु परेको छ।
एकदमै।
यो एउटा दुःखद जानकारी दिँदै अब आजको कार्यक्रमबाट हामी बिदा लिन्छौँ। भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। तपाईँहरूको दिन सुखद रहोस्। नमस्ते।